सरकारले आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता र पेन्सन वितरणका लागि राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य गर्ने तयारी गरेको छ। पहिलो चरणमा काठमाडौँ, भक्तपुर, ललितपुर, झापा लगायतका 28वटा जिल्लामा यो प्रावधान लागू हुनेछ। पहिलो चरणको नतिजा हेरेर दोस्रो चरणमा थप 38 जिल्ला र त्यसपछि बाँकी 11 जिल्लामा यो नियम लागू गरिने राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागका निर्देशक मुकेश केसरीका अनुसार राष्ट्रिय परिचयपत्र प्रावधान लागू भएपछि सेवाग्राहीले सामाजिक सुरक्षा भत्ता र पेन्सनका लागि आआफ्नो वडा वा पालिकाबाट नवीकरण लगायतका सुविधा लिन सक्नेछन्। परिचयपत्र अनिवार्य गरेपछि सामाजिक सुरक्षा भत्ता र पेन्सन दुवै लिने समस्या समाधान हुने विश्वास विभागको छ। एउटै व्यक्तिले दोहोरो सुविधा लिन खोज्ने प्रणालीले नै रोक्ने गरी सफ्टवेयर निर्माण गरिएको छ। तर आम रूपमा भने पेन्सन र सामाजिक सुरक्षा भत्ता लिने सेवाग्राहीलाई सजिलो हुने दाबी विभागको छ।
अहिले पनि सामाजिक सुरक्षामा एकदमै धेरै दोहोरोपन छ। एउटै व्यक्तिले फरक फरक ठाउँबाट सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ, मृतकको नाममा पनि सामाजिक सुरक्षा भत्ता बोकिराख्नु भएको छ। त्यो भएर हामीले बायोमेट्रिक भेरिफिकेसन दिएर मात्रै सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने भन्ने साउन 1 गतेदेखि हामीले ठाउँ ठाउँमा परिपत्र पनि गरेका छौँ।
सामाजिक सुरक्षा भत्ता र पेन्सन वितरणमा मात्रै होइन कि कम्पनी रजिस्ट्रारको कार्यालय, सामाजिक सुरक्षा कोष, बैंकिङ कारोबार, राहदानी, व्यक्तिगत घटना, स्वास्थ्य बिमा, आन्तरिक राजस्व, टेलिफोन तथा सिम कार्ड, सवारी साधन दर्ता तथा नवीकरण लगायत सबै क्षेत्रमा परिचय पत्रमा उल्लेखित विवरणलाई आधिकारिक मान्यता दिने तयारी पनि भइरहेको छ। एउटै कार्ड सबै निकायमा प्रयोग हुने भएपछि विभिन्न निकायले कार्ड छाप्नको लागि भइरहेको अरबौं रुपियाँ बराबरको खर्च जोगिने दावी पनि विभागको छ। परिचय पत्रमै सवारी लाइसेन्सको विवरण हेर्न मिल्ने गरी व्यवस्था समेत गरिँदैछ भने सवारी लाइसेन्सको चेक जाँच पनि परिचय पत्रमा रहेको क्यूआर कोड मार्फत गर्ने प्रणाली विकास गरिँदैछ।
हामीले राजपत्रमा सूचना प्रकाशन गर्दैछौँ। राजपत्रमा सूचना प्रकाशन गरेर के भन्दैछौँ भन्दा नागरिक व्यक्तिले जुन नागरिकता बोकेर जुन सेवा पाइराख्नु भएको छ सो सेवाहरू अब चाहिँ राष्ट्रिय परिचयपत्रबाट पाउनुहोस् भनेर हामीले मन्त्री परिषदमा प्रस्तावै पेश गरिरहेछौँ। छिट्टै त्यो प्रकाशन पनि हुनेछ भन्ने आश गरेका छौँ। र राष्ट्रिय परिचयपत्र बोकिसकेपछि त्यो परिचयपत्रले ड्राइभिङ लाइसेन्सको रूपमा पनि काम गर्नु पर्यो, मतदाता परिचयपत्रको रूपमा पनि काम गर्नु पर्यो, आन्तरिक राजस्व विभागको प्यान कार्डको रूपमा पनि काम गर्नु पर्यो भनेर हामीले विभिन्न प्रणालीसँग सेवा आवत्ता पनि गरिसकेको अवस्था छ।
हालसम्म करिब 1 करोड 50 लाख जनाको परिचय पत्रको विवरण दर्ता भइसकेको छ भने विभागले 37,54,000 परिचय पत्र छपाई पनि गरिसकेको छ। तर 32,95,000 परिचय पत्र वितरणका लागि जिल्ला जिल्लामा पठाएकोमा अहिलेसम्म 6,30,000ले मात्रै परिचय पत्र बुझेका छन्। एकै समय आवेदन दिनेहरूको परिचय पत्र बन्ने समय फरक पर्दा पनि सेवाग्राहीमा अन्यल देखिएको छ।
विवरण दर्ता गरिसकेपछि हाम्रो सिस्टममा आएर त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कार्ड प्रिन्टिङ गरेर हामीले जिल्ला प्रशासन कार्यालयहरूमा पठाउँछौँ र त्यो पठाउँदाखेरि अल्फाबेटिक अर्डरमा चाहिँ कार्ड चाहिँ प्रिन्ट गरेर जिल्ला प्रशासनमा बस्छ। जस्तो जिल्ला प्रशासन कार्यालयमा हामीले 1 लाख कार्ड पठायौँ भने उहाँहरूले अल्फाबेटिक अर्डरमा कार्ड चाहिँ बक्स खोल्नुहुन्छ। जो व्यक्तिको बक्स खोल्नुहुन्छ त्यसलाई एसएमएस गयो, जसको बक्स खोल्नुहुन्न त्यो व्यक्तिको एसएमएस गएन। त्यो भएर त्यो बक्स कार्ड प्रिन्ट भएर जिल्ला प्रशासनमा गइसकेपछि पनि त्यो अल्फाबेट फरक परेर चाहिँ त्यो एसएमएस आउन चाहिँ ढिलाइ हुँदो रहेछ। अहिले हामीले जिल्ला प्रशासन कार्यालयहरूमा दरबन्दी बढीभन्दा दुई दुईवटा तिन तिनवटा दरबन्दी थप दिएर बढीभन्दा बढी चाहिँ कार्ड चाहिँ बाँडौँ, लगभग सकेको सबै बक्स चाहिँ खोल्नौँ भनेर हामीले परिपत्र गरेका छौँ। त्यो भयो भने त्यो समस्या चाहिँ आउँदैन।
देशका 77वटै जिल्ला प्रशासन कार्यालय अन्तर्गतका 175वटा स्टेसन तथा 54वटा इलाका प्रशासन कार्यालयको 61वटा स्टेसन मार्फत हाल परिचय पत्रको विवरण सङ्कलन हुने गरेको छ। 73वटा जिल्लामा भने वडा स्तरबाटै विवरण सङ्कलन गरिएको छ। विभागले परिचय पत्र बनाउन नाम दर्ता गर्नेहरूलाई छिटोभन्दा छिटो कार्ड उपलब्ध गराउन दैनिक 18,000को दरले कार्ड छपाईको काम गरिरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।